अब म पनि पहिला योभन्दा पहिले कांग्रेसको केन्द्रीय कार्य समितिको सदस्य नै हो। अब हिजोसम्म क्रियाशील सदस्यताको अद्यावधिको लागि म्याद थियो, अन्तिम म्याद भनिएको थियो, फेरि 7 दिन म्याद थपिएको छ। मलाई लाग्छ मिल्छ, नमिलिकन उपाय नै छैन। त्यो मिल्नका लागि पनि यो म्याद थपिएको। अनि मैले डाक्टर शेखरजी नजिकको बलबहादुरजी केसी भन्नु पऱ्यो, अनि म पूर्णजीसँग पनि, मैले गगनजीसँग पनि के भने हो भने मैले अहिलेको हकमा मिल्ने नै हो यदि भनेदेखि चाहिँ नि अब हाम्रो 8.75 लाख क्रियाशील सदस्य छ। 8.75 लाखमा हिजोसम्म 4,35,000को चाहिँ नि आएको छ। त्यो पनि पहिले भरेका मान्छेहरू जसले अद्यावधि गरिसकेका छन्, एकातिर त्यो अद्यावधिलाई नगर्ने पनि भनियो, अद्यावधि गर्ने भनियो, पहिलेकोलाई मानिएन। अहिले पहिलेकालाई चाहिँ त्यो फोनमा सम्पर्क गरेर त्यसलाई बढाइएको छ होइन। त्यसैले मलाई के लाग्छ भने बिचको मिलन बिन्दु भनेको के हो भने अब गगनजी लिगली पार्टी सभापति हुनुभयो, सर्वोच्चले जिताइदियो, वैधानिक हिसाब किताबमा उहाँ सभापति भइसकेपछि यो विशेष अधिवेशनबाट आउनुभयो उहाँ। अब विशेष अधिवेशन पनि नेपाली कांग्रेसको विधान अनि निर्वाचन आयोगले योभन्दा पहिले गरेका नजिरहरू थिए, सर्वोच्चका थुप्रै नजिरहरू छन् यस सम्बन्धमा, तर त्यसलाई पछ्याएन र सर्वोच्चले चाहिँ नि यो विशेष अधिवेशनको अब साँच्चै के भन्ने हो भनेदेखि यसले जुन अद्यावधि के अरे यो चाहिँ नि विशेष अधिवेशन पक्षधरहरूको चाहिँ नि शनाखत गर्ने भनिएको थियो, त्यो शनाखत चाहिँ नि सशरीर शनाखत गर्ने भनिएकोमा त्यो गरिएन, तर निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ नि गरेन। अब सबै संवैधानिक निकायहरू र सर्वोच्च अदालतदेखि र न्यायिक चाहिँ नि तपाईँको संस्थाहरू जहाँ छन् त्यहाँ चाहिँ नि सशरीर त्यसलाई शनाखत गर्ने, भेरिफाई गर्ने चाहिँ नि छ त्यो, तर यो पटक त्यो गरिएन। अनि त्यहीँनिर चाहिँ नि त्यसैले एउटा विवाद ल्याएको र यो विवाद ल्याउनेमा अब सर्वोच्च अदालतको फैसलाले म कानुनको विद्यार्थी भएको नाताले मैले त्यसलाई अन्यथा भन्नु मिल्दैन, तर त्यसलाई चाहिँ नि ती नजिरहरूलाई सर्वोच्चले पछ्याएन। अब गर्यो निर्णय। अब त्यस अर्थमा चाहिँ नि अब उहाँ लिगल्ली सभापति हुनुभयो, यो विशेष अधिवेशन हो। नेपाली कांग्रेसको चाहिँ नि पहिलेको मौजुदा चाहिँ जुन के अरे विधान छ त्यसअनुसार मङ्सिर महिनाभन्दा उता लानु मिल्दैन। मङ्सिर महिनाभित्रमा चाहिँ तपाईँको अधिवेशन, नियमित अधिवेशन गर्नै पर्छ, 15औं महाधिवेशन। अब समय अहिले अब धेरै छँदा पनि छैन, 6 महिना छ। र मलाई के लाग्छ भने म योभन्दा पहिले जुन केन्द्रीय कार्य समितिमा हामी हुँदाखेरि इभन गगनजी पनि हुनुहुन्थ्यो त्यहाँ महामन्त्री, त्यसै बेला नै के भनिएको भनेदेखि अब नेपाली कांग्रेसको बटम लाइन भनेको क्रियाशील सदस्यता हो अधिवेशनका लागि। तर त्यो चाहिँ नि के गरियो भनेदेखि चाहिँ नि गगनजीकै चाहिँ नि उसमा जिम्मा लगाइएको थियो, तर उहाँले 3 वर्षसम्म पनि त्यो चाहिँ नि पुरा हुन सकेन। अब त्यसको नैतिक जिम्मेवारी अथवा वैधानिक जिम्मेवारी अथवा अरू मोरालको हिसाब किताबमा त्यो गगनजीले जान्ने कुरा हो, किनभने उहाँ महामन्त्री पनि हुनुहुन्थ्यो त्योभन्दा पहिले। अब त्यसमा कांग्रेसभित्र र कांग्रेसको इतिहासलाई हेर्ने भनेदेखि अब यो अहिलेको विशेष अधिवेशन 2012 सालको विशेष अधिवेशनसँग मेल खाँदैन, किनभने 2012 सालको विशेष अधिवेशन सहमतिबाट भएको विशेष छ, यो अहिलेको विशेष अधिवेशन असहमतिबाट भएको विशेष अधिवेशन हो। त्यसैले यसको मिलन बिन्दु भनेको गगन थापाकै नेतृत्वमा अब असन्तुष्ट पक्ष जुन छ तिनीहरूलाई पनि मिलाएर सानो एउटा तयारी समिति, 15औं महाधिवेशन तयारी समिति गठन गर्ने र अधिवेशनको तयारीमा लाग्ने र अधिवेशन समयमा तोकिएको समयभित्रमा सम्पन्न गर्ने, यही नै अहिलेको मिटिङ पोइन्ट हो। अब त्यसको अर्थमा त्यस अर्थमा अब निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी, डाक्टर शेखर कोइराला लगायतका नेताहरूका चाहिँ नि केही मान्छेहरू सबैलाई समेटेर अब त्यो गगनजीकै नेतृत्वमा एउटा नेपाली कांग्रेस 15औं महाधिवेशन विशेष तयारी समिति गर्नु सबभन्दा उपयुक्त हो। अहिलेको मिलन बिन्दु पनि त्यही हो। होइन, समन्वय त्यस्तो त होइन, तर मैले हाम्रो निवर्तमान पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला त्यो लेभलका शीर्ष नेताहरूसँग मेरो पनि कुराकानी बारम्बार भएको छ। मलाई लाग्छ अब मिल्नुको विकल्प छैन। नेपालको बदलिएको परिस्थिति, नेपाली कांग्रेस एउटा इतिहास बोकेको, नजिरहरू बोकेको, त्यसैले योभन्दा पहिलेको विशेष अधिवेशनको सान्दर्भिकता होइन, त्यसले दिएको सन्देश र पटनाको विशेष अधिवेशन जसले कृष्ण जिल्ला कार्यवाहक सभापति हुन त्यो विशेष अधिवेशन भन्दैन, त्यसलाई राष्ट्रिय सम्मेलन भन्ने भयो त्यो। अब त्यसले दिएको एउटा मेसेजलाई थाती राखेर त्यसलाई समातेर त्यसैलाई समाउने आगो त्यसैलाई टेक्ने डालो बनाएर अगाडि बढियो भने मिल्छ। यसमा सैद्धान्तिक झगडै होइन। यो खालि के हो भने मलाई लाग्छ यो प्राविधिक कुरोभन्दा पनि पदीय भारमा महत्त्वाकांक्षाको कुरो हो, अरू केही हुँदै होइन। अब त्यस कारणले जीवनको हरेक क्षेत्रमा यो धैर्यता, पेसेन्स भन्ने कुराहरू ठुलो कुरा हो। महत्त्वाकांक्षा राख्नुपर्छ, तर चरम महत्त्वाकांक्षाले कहिलेकाहीँ ठिक ठाउँमा पुर्याउँदैन, होइन? यसो हो। अब हिजो पनि यो विशेष अधिवेशन हुनुभन्दा अगाडि पनि अब शेरबहादुरजी सभापति हुनुहुन्थ्यो, उहाँले बुढा निकण्ठमा चाहिँ नि पार्टी अफिसभन्दा बढी भिड उहाँको त्यहीँ हुन्थ्यो, त्यो सम्पर्क नै भन्नु पऱ्यो। पूर्णजीको पनि उहाँ उपसभापति हुन्थ्यो, भिड हुन्थ्यो, सम्पर्क हुन्थ्यो। गगनजीका दुई तिन ठाउँमा चाहिँ सम्पर्क कार्यालयहरू थिए पनि। अब अहिले कुन्दनजीले एउटा खोल्नु भएको छ यो अनामनगरमा, होइन, त्यसलाई अहिले पूर्णजीको सम्पर्क कार्यालय भनिन्छ। अब डाक्टर शेखर कोइरालाको अहिले पनि बालुवाटारमा कतापट्टि त्यो छ, म पनि गएको थिएँ दुईपटक। त्यस कारणले अब सम्पर्क कार्यालय त त्यो खोल्नु त्यस्तो त्यसलाई अन्यथा चाहिँ मान्नु मिल्दैन। होइन, कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले र त्यसले फरक मतलाई पनि मान्यता दिने भएको हुनाले र सैद्धान्तिक हिसाबमा बीपी कोइरालाले भने चाहिँ फरक मतै प्रजातन्त्रको जननी हो। फरक मत भएन भनेदेखि व्यक्ति तानाशाह हुन्छ र त्यो बसेको ठाउँ पनि तानाशाह हुन्छ, ती संस्थाहरू पनि तानाशाह हुन्छ। त्यसैले फरक मत प्रजातन्त्रको जननी भन्ने मान्यतालाई मानिसकेपछि त फरक मतलाई मान्नु पऱ्यो नि त। ठिक छ भने ठिक भन्नु पऱ्यो, बेठिक छ भने बेठिक भन्नु पऱ्यो। ठिक र बेठिकको चाहिने छुट्याउने कसले भन्दा त्यसलाई छलफल गरेर सल्लाह गरेर हुन्छ कि त्यो नेतृत्व पङ्क्तिले गर्ने कुराहरू। अहिले त्यसको जिम्मेवारी, त्यसको नैतिकता, नैतिक जिम्मेवारी सबै गगनजीको हातमा छ। मलाई लाग्छ अहिले पूर्णजी र डाक्टर शेखर कोइराला दुवै उहाँहरू सकारात्मक हुनुहुन्छ। उहाँले गर्दै कुनै ठुलो माग पनि छैन। फेरि अब रह्यो फेरि अद्यावधि अहिले गर्नुपर्ने जरुरतै थिएन, किनभने योभन्दा पहिले लगभग 6 लाख मान्छेले त चाहिँ तपाईँको रिन्यू गरिसकेका थिए। अनि त्यो रिन्यू गरिसकेकोलाई फेरि अद्यावधि गर्नुपर्ने जरुरत थिएन, किनभने अनि अधिवेशन त आउँदैछ त। यो 16औं महाधिवेशनको तयारी त होइन, यो 15औं महाधिवेशनको तयारी हो। बिचमा विशेष अधिवेशन भयो, विशेष परिस्थितिले, विशेष कारणले, त्यो पनि चुनावको चाहिँ तपाईँको आम निर्वाचनको 20 दिन अगाडि विशेष अधिवेशन गराइएको छ। त्यो कति सान्दर्भिक थियो कति थिएन त्यसको रिजल्ट सबैले देखिसकेका कुराहरू हो। त्यस कारणले यो सबै चाहिँ नि यसको भूमिका निर्वाह गर्नुपर्ने ठुलो दायित्व अहिले विशेष अधिवेशनबाट बन्नुभएका सभापति गगन थापाजीकै काँधमा छ।